जीवनमा सबैभन्दा बढी रोएको क्षण कुन हो तपाईँ?
म त्यही बेलामै होला, मलाई चाहिँ एकदम फ्यामिलीको युनिटी मनपर्ने होइन, अनि मेरो फ्यामिली चाहिँ मेरो सबै मिलिदियोस् भन्ने हुन्थ्यो। जब मलाई त्यो घरमा एकदम ठुलो कन्फ्लिक्ट भयो नि, त्यति बेला चाहिँ मेरो मेन्टल हेल्थमा एकदमै ठुलो असर परेको थियो। अनि एउटा टाइमसम्म चाहिँ म त्यो त्यहाँबाट त्यो निस्किनै सकिरहेको थिएन क्या, कति ठुलो असर पऱ्यो हुन्छ नि ठुलो। अब त्यो सबैको त्यो नर्मलै हो, फेरि घर जग्गाको कुरामा चाहिँ I think त्यो दाजुभाइमा हुने त्यो सबैमा सिमिलर नै हुन्छ जस्तो लाग्छ। अनि त्यति बेला चाहिँ कस्तो नराम्रो भयो। अनि तर अहिले अब मान्छे बिस्तारै मुभ अन हुन्छ नि त टाइम सँगसँगै, सबै चिज मिलि नै सक्यो।
अहिले मिल्यो?
सो त्यो मिल्नुभन्दा अगाडि नै म मुभ अन भइसकेको थिएँ कि this is part of life अनि I need to accept it, त्योभन्दा बाहेक अरू केही पनि छैन भनेर म स्वीकार्न थालिसकेको थिएँ त्यो सब चिजहरू मिल्नुभन्दा अगाडि नै।
ए।
अनि त्यसपछि आफ्नो पाथमा हिँड्न थालेँ। म आफ्नो काम गर्न छोड्नु हुँदैन, त्यो कुराले चाहिँ म डिस्टर्ब हुनु हुँदैन, मेरो काममा डिस्टर्ब हुनु हुँदैन भन्ने फिल भएर अगाडि बढेको। सो अहिले मलाई त्यस्तो ठुलो चिजै लाग्दैन कि त्यो that's normal कि सबैको फ्यामिलीमा हुन्छ, कसैले एक्सपोज गर्छ कसैले गर्दैन, सो it's normal भन्ने भयो। त्यो बेला चाहिँ एकदम धेरै रोएको सबै चिजहरू भएको थियो।